1 2 3 4 5, पाँचजना आयो सुरुमा।
त्यहाँ डरले लुक्ने मार्ने कि मर्ने सिधा त्यही हो।
सुइसुई आयो, उनीहरू हान्नै आएर
यहाँ त यिनीहरूको काम छैन मात्र यहाँ
हो लात्ती हान्ने हो।
घरमा आगो लाउनुपर्छ भयाभरि त
हेलो, अरे दाजु यार, यहाँ भिडियो कराइले कराइटु दाजु।
कसको कुन दिन कसको पालो आउँछ।
अरे यहाँ दाजु मा लफडा परल भयो यार, भारी लफडा परल भयो। वहाँ काङ्ग्रेसी वाला आइल बटे, यहाँ मारपिट करे आइल बटे। अरे मारपिट वहाँ चक्कु छुरी लेके आइगिल है। अरे यहाँ भयंकर हेरी खतरा हो गेल यहाँ हेरी। अब सब जाने हाँ भिडियो पूरा बा हेरी, यहाँ हात पात करल लफडा करल सब यही बा।
उसले पुरै छ त सबलाई त्यही भएर
ले दाजु एक हजार बिजी बटुमा यार।
यताउताका घरलाई असर गर्छ भनेर हो कि नत्र त आगो त लाउनु हुन्थ्यो त्यस्तो गर्नु अरूलाई असर पर्छ, त्यो एउटै ठाउँमा चप्किएका छ नि त। हेर्नु यी कहाँ कहाँ झोले हुन्, यो कसका झोले हुन्, यी कसका झोले हुन्, राज समाजका झोले, यी राज समाजका झोले।
सबैलाई नमस्ते। म नवीन कुमार बोहरा, कैलाली गाउँपालिका वडा नम्बर 2 लक्कड। हाम्रो कैलाली गाउँपालिका वडा नम्बर 1 हसुलिया बजारमा स्थित कैलाली गाउँपालिका जुन हाम्रो कार्यालय छ, जहाँ सम्पूर्ण नेपाली काङ्ग्रेसको टिमले जितेको छ र त्यहाँ म आफ्नो काम विशेषले गर्दाखेरि आज म मेरो केही गाउँपालिकाको कुनै सटर भाडामा लगेको कारणले गर्दा त्यसको भाडा रकम दिनु थियो, त्यही दाखिला गर्न गएको समयमा मलाई कैलाली गाउँपालिकामा आज एउटा अज्ञातधारी जुन हाम्रो कैलाली गाउँपालिका वडा नम्बर 1 हसुलिया बजारमै हुलाकी राजमार्ग स्थित जुन खरेल परिवार जुन के गाउँबाट व्यवसाय गर्नुभएको छ, बोइलरदेखि बोइलरका हरेक कुरा खाद्यान्नदेखि सबै कुराहरू कारोबार गर्नुहुन्छ। उहाँहरूको बुवा छोरामाथि जुन किसिमको दुर्व्यवहार घटना घटाए, त्यही टिमले आज म माथि पनि साङ्गाची हमला गर्यो। सुरुमा मलाई बोलाए र एक किसिमको प्रलोभन देखाए। देखाइसकेपछि मलाई गाउँपालिकाको भित्रै लगेर त्यसपछि चारैतिरबाट 17 जनामा जति मान्छेहरू आए, 17 जनाहरूले चारैतिरबाट प्रहार गर्न खोजे र उनीहरूले पूर्ण रूपमा मदिरा सेवन गर्नुभएको थियो र मदिराको नसामा प्रहार गर्न थाले। त्यही प्रहारहरूलाई मैले रोक्दै छेक्दै म उनीहरूको बिचको टाङबाट निस्केर बाहिर निस्के र त्यसपछि गएर हसुलिया बजारमा म दौड्दै हसुलिया इलाका चौकीसँग पुगे र मेरो सँगसँगै उहाँहरूको सम्पूर्ण टिम पनि पुग्यो र मलाई त्यहाँ चौकीमा पनि अपशब्द र अपव्यवहार हेलाना विभिन्न किसिमका नाना थरीका कुराहरू गरे, तर प्रहरी सम्पूर्ण दाजुभाइ सरहरूले उनीहरूलाई त्यो किसिमको व्यवहार नगर्न भनेपछि उहाँ रोकिनुभयो। त्यसै क्रममा हाम्रो 2 नम्बर वडा अध्यक्ष र 3 नम्बर वडा अध्यक्ष हुन्छ, उहाँहरूको दुईजनाको सहकार्यमा उनीहरूलाई रोक्ने प्रयास गरियो र रोक्ने प्रयास गरेर मलाई 4-5 चोटि प्रहार गरे, तर उनीहरूको 4-5 वटा प्रहार मैले रोक्न सफल भएर मेरो मुखमा नै प्रहार भएको थियो, तर त्यो प्रहार मैले रोक्न सफल भएर म उनीहरू बचे। त्यसपछि गएर उनीहरूले भाला चक्कु र खुकुरी गरेर मलाई जुन रोडमा दौडाउँदै चौकीसम्म पुगाए, त्यो एउटा म नेपाली छोरो भएर म एउटा समाजमा बसेको कारणले गर्दाखेरि म आज आत्मसुरक्षाको पनि मेरो मनमा जुन एक किसिमको डर त्रास छ, तर म डराएको छैन के भोलिको दिनमा यस्तै सम्पूर्ण नेपाली कैलाली गाउँपालिका जनतालाई भएपछि कसैले सहन सक्दैन नि। त्यो घटना मलाई घटेको छ। सायद यसमा कैलाली गाउँपालिका अध्यक्षज्यू जुन राजसिंह चौधरीज्यू हुनुहुन्छ, सायद मलाई के लाग्छ भनेपछि उहाँले यी कुराहरू घटनाहरू सबै साम्य गर्नुपर्ने थियो। हुन्छ, जेनजी आन्दोलनले गर्दाखेरि विगतमा पनि विभिन्न किसिमका घटनाहरू घटे, गाउँपालिकाहरू जलाइयो, वडा कार्यालयहरू जलाइयो। हो, त्यसमा म नवीन कुमार बोहराको दोष छ गाउँपालिका, तर मेरो यसमा दोष केही पनि छैन। किनभने गाउँपालिकाको भित्र गएर झन्डा फहराउँ लहराउँ भन्ने कुरा एक किसिमको माहौल बनेको थियो। साँझ पक्क एक किसिमको शहीदहरूप्रति दीपज्वलन कार्यक्रमहरू थियो, त्यसमा म सरिक भएको थिएँ। र त्यसपछि गएर ल साथीभाइहरू भित्र गएर गेट खुल्ला गरेर भित्र किसिमको झन्डा फहराउनुपर्छ भन्ने थियो। त्यसै गर्दा पार्टीगत रूपमै विभिन्न व्यक्तिहरू भित्र प्रवेश गरेर तोडफोड गरेर हङ्गामा गरेर आगो जलाए। ठिक छ, मेरो फुटेजमा कुनै पनि घटनाहरू कुनै तोडफोड गरेको छु, आगजनी गरेको छ भने चाहिँ नेपाल सरकारले मलाई फाँसी दियोस्, म त्यसको सहन भोग्न तयार छु। तर यो विषयमा मेरो कुनै पनि गल्ती थिएन। जसरी खरेल परिवारमाथि जुन किसिमको दुर्व्यवहार भयो, जुन घटना भयो, त्यही घटना म माथि पनि घटेको छ। भोलिको दिनमा अन्य व्यक्तिसँग पनि यही घटना घट्नेछ। त्यसैले यी घटनालाई रोक्नुपर्छ। सुरक्षा निकायले सबैको ध्यान आकर्षण गर्नुपर्छ, सबैको सुरक्षा हुनुपर्छ र यस्ता घटना गराउने दोषीमाथि कडाभन्दा कडा सजाय हुनुपर्छ र यस्ता गल्ती दोहोऱ्याउने मान्छे माथि हामीले बुझ्नुपर्छ। किन भनेपछि समाज भनेको हामी सबैजना मान्छे हो। आखिर हामीहरूको हात काटे पनि, खुट्टा काटे पनि, टाउको काटे पनि खुन सबैको रातै आउने हो। त्यसै कारणले गर्दा सबैजना मिलिजुली बस्नुपर्छ।